ललिता निवासको अनुसन्धान गरेर फाइल खोल्ने मान्छे म हुँ। कसले फाइल खोल्यो? मनपर्ने गर्दै हिँड्ने, पूर्व हुँ प्रधानमन्त्री हुँ भन्दैलाई छोड्ने, यो छोड्न पाइन्न हुन्न भनेर फाइल खोल्ने म हुँ। कुन अहिलेको गृहमन्त्रीले फाइल खोलेर खोल्छु रे भन्छ, कति दिन बस्नुपर्ने हो फाइल खोल्नु? के हो फाइल खोल्ने भने? फाइल खोल्ने भनेको सम्बन्धित निकायले गएर मुद्दा दर्ता गर्ने। फौजदारी अपराधको छ भने संहिताले के भनेको छ 74ले नेपाल प्रहरीको अनुसूची 1 भित्रका मुद्दाहरू नेपाल प्रहरीले डायरी दरखास्त लिन्छ, 10 नम्बर डायरीमा दर्ता भएपछि फाइल खुल्यो। फाइल खुल्ने त त्यहाँ हो, यहाँ त मन्त्री फाइल खोले भन्दैछन्, त्यही पनि लौ त लौ खोल्न त खोल्यो होला त भने कति दिन कुर्नुपर्ने अरे खोल्न फेरि? बाहिर बस्दा डम्फु बजाउने, भित्र गर्दा केही नगर्ने, जहिले पनि छलमबेसी हुने, जनता झुक्क्याउने। अब सुरक्षा निकाय चुप लाएर बस्दैन। नेपालको सरकारको नाउँमा रहेको सार्वजनिक जग्गाहरू व्यक्तिगत नाउँमा नामसारी गरेर खाएकाहरू यहीँ घुमिरहेछन्, त्यसैलाई तपाईँहरू जय नेपाल सलाम गर्दै हिँड्नुहुन्छ। जे मन लाग्यो त्यही बोल्दा पनि आदेश हुन्छ जस्तो गरेर मन्त्री प्रधानमन्त्रीहरू सोच्ने अवस्थाको अन्त्य गर्नका लागि मेरो राजनीतिमा प्रवेश भएको हो। हामी भन्दैछौँ यो देशमा भ्रष्टहरू तहलाउने, यिनका मुटु काप्ने मानिस चाहियो भन्दैछौँ। याद रहोस्, जसले सरकार सञ्चालन गर्दै गर्दा पनि सुरक्षा निकायलाई नजरअन्दाज गर्ने प्रवृत्ति यदि छ भने तपाईहरूले बन्द गर्नुपर्छ। गृहमन्त्री भयो भने यहाँ निमिट्यान्ने हो, निमिट्यान्ने हुन्छ गृहमन्त्री हुँदा। आइजिपी पनि सही तरिकाले काम गर्न सक्नुपर्छ, प्रधान सेनापतिले पनि सक्नुपर्छ, गर्नुपर्छ, सशस्त्र प्रहरीले नि गर्नुपर्छ, राष्ट्रिय अनुसन्धानले नि गर्नुपर्छ। कुनै एउटा मन्त्रीको कहाँबाट टिपेर आएको मन्त्रीले गृहमन्त्री हुँ भन्दैमा जथाभावी आदेश गर्यो भनेर मान्दै हिँड्ने, ओपन च्यालेन्ज भन्दैछु मैले। एउटा पनि कुरा कुनै जनताको अगेन्स्टमा कानुनभन्दा बाहिर जथाभावी आएको कुरा आदेश आदेश हुँदैन कसैले भनेको। सुरक्षा निकायलाई म यो आदेश पराना गर्छु भनेर धृष्टता नगरोस्, त्यस्तो यो राजनीति सही हुँदैन। प्रधानमन्त्रीको जीवन एउटै हो भने सामान्यभन्दा सामान्य लेबरको पनि जीवन त्यत्तिकै महत्त्वको छ। यो देशमा भ्रष्टाचारीहरू राख्न दिन्नौ, यो देशमा अपराधीहरू रहन दिन्नौ, यो देशको सुरक्षाको लागि जिम्मा लिन्छौँ। जस्तो सुकै कठिन परिस्थिति आइपरे पनि राष्ट्रलाई अगाडि राखेर, शिरमा राखेर, जनतालाई शिरमा राखेर, कफन बाँधेर काम गर्न तयार छौँ भनेर आएका हामी सम्पूर्ण सुरक्षा कर्मीहरू कहीँ हामी डेभिएट त भएका छैनौँ, कहीँ हामी पलायन त भएका छैनौँ, कहीँ हामीले हाम्रो अस्तित्व त बिर्सेका छैनौँ। मलाई लाग्छ कहीँ कहीँ हामी अल्मलिएका छौँ, कहीँ कहीँ हामीले त्यो अस्तित्वलाई बिर्सेका छौँ। अरूको अस्तित्व स्वीकार गर्ने, आफ्नो अस्तित्वलाई बुझ्न नसक्ने पनि हामी यहीँ त छैनौँ। यो कुरा हाम्रा अग्रजदेखि लिएर अहिलेसम्मका सम्पूर्णले बुझ्न जरुरी छ। यसर्थ मैले तपाईँहरूको यो कार्यक्रममा बाहिर बस्दै गर्नुभएका सम्पूर्ण सुरक्षा निकायका, हामी त सुरक्षामा खटिएकाहरू सधैँका लागि कप्स नै हौँ भनेर सोध्दछौँ। सधैँ नै यो राष्ट्रको उत्थानको लागि हामीलाई चिन्ता हुन्छ, चाहे हामी रिटायर्ड हौँ। मलाई अघि यहाँ भन्दै हुनुहुन्थ्यो पेन्सन खायौँ त के गर्ने, एउटा लेबरले पनि, एउटा काम गर्न खटिएको ज्यालादारी मजदुरीले पनि तलब पाउँछ, ज्याला पाउँछ। तपाईँ हामी त यो बन्दुक छातीमा थापेर परिवार नभनिकन यो देशको लागि, यो माटोको लागि, यो राष्ट्रको लागि ज्यान दिएका, कुर्बान समेत गरेका यहीँ छौँ हामी। उदाहरणहरू हेर्नुहोस्, यहाँ हाम्रा महिला दिदीबहिनीहरू हेर्नुहोस्, उहाँका परिवारहरू कहाँ गए, हामीले गुमाउनु परेको छ। अनि हामीले आफैले आफैलाई अवमूल्यन गर्न जरुरी छैन। र याद रहोस्, जसले सरकार सञ्चालन गर्दै गर्दा पनि सुरक्षा निकायलाई नजरअन्दाज गर्ने प्रवृत्ति यदि छ भने तपाईहरूले बन्द गर्नुपर्छ। यो कम नआकियोस् भन्नका लागि म तपाईँहरूको समक्ष आएको हुँ। खास म विगतदेखि नै आउँदै थिएँ, तपाईँहरू यहीँ हुनुहुन्छ सबै, मसँग रहँदै गर्दा मेरा अग्रजहरू पनि हुन्छ, पूर्व अतिरिक्त महानिरीक्षक, पूर्व उपरथीदेखि सम्पूर्ण यहाँका सम्मान्य प्रधान सेनापतिदेखि सबैजना हुन्छ। म गर्वका साथ भन्छु, यो देशमा सुरक्षा निकायको लागि अहोरात्र हरेक मञ्चहरूमा, हरेक फोरममा, हरेक ठाउँमा, चाहे भित्री रूपमा होस् चाहे बाहिरी रूपमा होस्, सम्मानित पेसा बनाउनुपर्छ भनेर सधैँ नै लागि परेको एउटा योद्धाको रूपमा तपाईँले लिनुहोस्, लिनुहुनेछ भन्ने म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। केही अरू छैन। अहिले पनि तपाईँ रिटायर्ड 30 वर्षपछिको सेवा पश्चात त परिवारसँग बसेर केही जाउँ भन्ने नै हो, किनकि जिन्दगीभर यति व्यवस्थित यति चाहिँ नि हुन सकिएन, परिवारसँग धेरै बस्न सकिएन, पाइएन, कहिले कहाँ खटेको छ, कहिले कहाँ खटेको छ। यो अवस्था रहँदै गर्दा अब केही परिवारसँग समय दिउँ भन्नका लागि सायद यो रिटायरमेन्ट पनि यो हो। तर हामीसँग रिटायरमेन्ट प्लानमा हाम्रो के छ? तडपिरहनु परेको छ। जिन्दगीभर सेवा गरेको एउटा आइजिपीदेखि लिएर प्रहरीको जवान कार्यालय सहायकसम्म रिटायर्ड पछि तडपिनु पर्दो रहेछ। एकातर्फ राज्यले दिने सर सुविधाको अवस्थामा टेबलमा बसेर काम गर्ने निजामतीका कर्मचारीहरूले भत्ता बुझ्छन् 100%, 200%, तर हाम्रा यिनै सुरक्षाकर्मीहरूलाई कहाँ छ भत्ता, कहाँ छ यिनका छोराछोरीलाई पालन पोषण गर्ने अवस्था व्यवस्था कहाँ छ? उहाँहरूलाई ब्यारेकको अवस्था अन्य मुलुकहरूमा हेर्नुहोस्, आर्मीको प्रहरीको भयो भने प्रायोरिटीमा राखेर जहाज चढाइन्छ, सम्मान व्यक्त गरिन्छ, त्यहाँका शिक्षकहरूलाई सम्मान गरिन्छ। तर हामी कहाँ त उल्टो छ। सुरक्षा निकायका भनेको यो आदेश पालक हो भने जस्तो गरेर जे मन लाग्यो त्यही बोल्दा पनि आदेश हुन्छ जस्तो गरेर मन्त्री प्रधानमन्त्रीहरू सोच्ने अवस्थाको अन्त्य गर्नका लागि मेरो राजनीतिमा प्रवेश भएको हो। यो कुरा बुझ्नुहोस्, अन्यथा जरुरत थिएन मेरो पनि। भन्दै गर्दा तपाईँले यो विषय पढ्नुपर्ने पनि छ, एकपटक विश्लेषण गर्नुपर्ने छ। किन त अघि अजयजीले भन्नुभयो सर्बेन्द्र खनाल आउँदै गर्दा गृहमन्त्री भयो भने यहाँ निमित्यान्ने हो, निमित्यान्ने हुन्छ गृहमन्त्री हुँदा। आइजिपी पनि सही तरिकाले काम गर्न सक्नुपर्छ, प्रधान सेनापतिले पनि सक्नुपर्छ, गर्नुपर्छ, सशस्त्र प्रहरीले नि गर्नुपर्छ, राष्ट्रिय अनुसन्धानले नि गर्नुपर्छ, नागरिकहरूले पनि डिसिप्लिन भएर अनुशासित भएर काम गर्न पर्दछ। राष्ट्रको लागि सबैको सिभिक ड्युटी पनि छ, तर यो बनाइदिने कसले? मेरो एउटा फन्डामेन्टल प्रिन्सिपल के हो भने कानुन बोकेको वर्दी लगाएकोले त्यही कानुन छ, त्यो कानुनलाई कार्यान्वयन गर्ने पदाधिकारी कमजोर हुनुहुन्न, किनकि कानुन बोकेको छ उसले। नेपालको कानुन बोकेर कानुन कार्यान्वयन गर्ने कुनै एउटा मन्त्रीको कहाँबाट टिपेर आएको मन्त्रीले गृहमन्त्री हुँ भन्दैमा जथाभावी आदेश गर्यो भनेर मान्दै हिँड्ने, यो कहाँसम्म यो हो? किन यस्तो हुन्छ? किन गर्नुहुन्छ तपाईँहरू? मलाई त भन्नुहोस्, ओपन च्यालेन्ज भन्दैछु मैले। एउटा पनि कुरा कुनै जनताको अगेन्स्टमा कानुनभन्दा बाहिर जथाभावी आएको कुरा आदेश आदेश हुँदैन कसैले भनेको। लिखित आदेश छ, नियम छ, कानुन छ, नियमावली छ। सरकारले बनाउनुपर्छ भने नीति नियम बनाएर मात्र आउनुपर्छ र त्यो कार्यादेशको रूपमा जानुपर्छ। मौखिक कुरा, टेलिफोनमा दिएका कुरा सोसल मिडियामा दिएर सेलिब्रेटी बन्ने, हठात योजनाहरू बनाएर पपुलारिजमको नाममा सुरक्षा निकायलाई म यो आदेश पराना गर्छु भनेर धृष्टता नगरोस्। त्यस्तो यो राजनीति सह्य हुँदैन। यसर्थ म यसमा यो राजनीतिमा प्रवेश गरेर तपाईँ हाम्रा हक हितका कुराहरूलाई, सम्पूर्ण नागरिकले गरेको दुःखको विषयलाई, उनीहरू चाहन्छन् यो देश राम्रो होस्, समृद्ध होस्, यो देशमा अपराधीहरू हटुन्, तर गर्नुहुन्छ के? गुन्डागर्दी नहोस्, आफ्नो नैसर्गिक अधिकार फन्डामेन्टल राइट्सलाई उपभोग गर्न सकौँ, सबैलाई सम्मानित जीवन व्यापन गर्न सकौँ। सबैको जीवन एउटै हो। जस्तो प्रधानमन्त्रीको जीवन एउटै हो भने सामान्यभन्दा सामान्य लेबरको पनि जीवन त्यत्तिकै महत्त्वको छ। तपाईँ हाम्रो विषयको कुरै छोड्नुहोस्, जसले यो देशको लागि ज्यान आहुति गर्न, कुर्बान गर्न तयार भएर बसेकाहरूको लागि सम्मानित जीवन दिन सक्दैन भने यो सरकारले, यो देशले, यो राज्यले के चाहिँ दिन सक्छ? तसर्थ म यसको लागि झकझक्याउन आउन राजनीतिमा आएको हुँ, यो कुरा स्पष्ट बुझ्नुहोस्। अब रह्यो तपाईँलाई मैले भन्नै पर्ने थियो, यहाँ अध्यक्षज्यूले भन्नुभयो अस्ति मात्र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई गएर के भन्यौँ भन्नुभयो। मलाई त लाग्छ कोही प्रधानमन्त्रीलाई गएर भन्ने होइन। अब प्रधानमन्त्री गृहमन्त्री कस कसलाई भेट्नलाई सहज गयो भन्ने होइन, माइन्ड नगर्नुहोस्। यसैबाट गृहमन्त्री यसैबाट प्रधानमन्त्री हुने व्यवस्थाको सुरुवात गर्नुहोस्। के कुरामा कमी छ तपाईँहरूको अगाडि? तपाईँहरूको माझमा को मान्छेको कमी छ? के कुरामा कम्पिटेन्सी कम छ? हेर्नुहोस्, कसैले अमुक यही मान्छे व्यक्ति भन्ने छैन, तर सबै कुरा बुझेको, भ्रष्टलाई तहलाउन सक्ने, यो देशको स्वाभिमानलाई उच्च गर्न सक्ने, लम्पसारवादलाई नगर्ने, जे भन्यो त्यही हल भन्दै हिँड्न नपर्ने, राजनीति गर्ने नाउँमा सौदाबाजी गरेर कहिले उत्तर कहिले दक्षिण कहिले पूर्व कहिले पश्चिमका साथ गएर लम्पसार गर्ने नेतृत्वलाई सहन हुँदैन, गर्नुपर्ने त्यो हो। तपाईँले अघि भन्नु के गर्नुपर्छ भनेर कार्यदिशा लेख्नुहोस्, 1 2 3 4 5। सामाजिक रूपमा बहिष्कार गर्नुहोस् भ्रष्टलाई। यही देशमा प्रधानमन्त्री भएर पूर्व प्रधानमन्त्रीहरू नेपालको सरकारको नाउँमा रहेको सार्वजनिक जग्गाहरू आफ्नो नाउँमा व्यक्तिगत नाउँमा नामसारी गरेर खाएकाहरू यहीँ घुमिरहेछन्। त्यसैलाई तपाईँहरू जय नेपाल सलाम गर्दै हिँड्नुहुन्छ, छोडिदिनुहोस्। हो, गर्नुपर्ने त्यो हो। मलाई भन्नुहोस् न, हामी कति के का लागि? तपाईँले भन्नुहोला हो आस्था हुन्छ, सिद्धान्त हुन्छ। कस्ता सिद्धान्त, कस्तो आस्था, कुन बेलाको आस्था र सिद्धान्तको कुरा गर्दै हुनुहुन्छ? तपाईँले भन्नुहोला कुन पार्टी, मैले पार्टीको कुराहरू पनि यहाँ गरिरहेको छैन, तर मेरो भावना तपाईँले भन्नुहुन्छ भने म आज यसै उसबाट पनि भन्दैछु, योभन्दा अगाडि पनि तपाईँहरूको कार्यक्रममा बसे कति उपस्थित हुनुहुन्थ्यो कति हुनुहुन्थेन। यो शिर नझुक्ने गरी सुरक्षा निकायको लागि सधैँ अनवरत कार्यरत रहे। अहिले भएका सबैलाई सोध्न जानुहोस्, प्रधान सेनापतिज्यूदेखि जो जोसँग काम गरे अहिलेका उहाँ उपरथीदेखि अरूलाई पनि सोध्नुहोस्, अथवा सशस्त्रकालाई सोध्नुहोस्, आइजीदेखि लिएर सबै। भन्न त भन्दा हुने, रिटायर्ड पछि त सबैलाई सबै काम त गर्न सकिन्न, सबैलाई एक नम्बर पनि प्रमोसन गर्न सकिन्न, हुने एउटै हो। भएको दरबन्दीमा सबैलाई प्रमोसन गर्ने हो। मेरो कोही नाताको गोताको कोही मान्छे लिएर आएर प्रमोसन गरिदिएको पनि छैन सर्वेन्द्रले। कसैलाई 1 रुपियाँ दिनु पर्यो भनेर यही हुन्छ अतिरिक्त महानिरीक्षक, यही हुनुहुन्छ, मेरा कनिष्ठ पनि हुनुहुन्छ होला। कसैलाई 1 रुपियाँ चाहियो मलाई यो पठाइदे, कसैलाई यो बोतल पठाइदे, कसैलाई कुखुरा ल्याइदे, कसैलाई के ल्याइदे। कहीँ सुन्नु भएको छ? कहीँ सुन्नुभयो भने भन्नुहोस् सर्वेन्द्र खनालले यो मागेको थियो भने। मैले च्यालेन्ज रूपमा भने के खोज्नु भएको छ त यहाँहरूले? त्यसो भए खोज्नु भएको छ, त्यही गर्दैछ, त्यही तपाईँहरूसँग भने त्यसैमा कार्यगत एकता गर्नलाई के चाहिँ अप्ठ्यारो पर्यो त? म जस्ता सम्पूर्ण भावना भएकाहरू यहीँ हुनुहुन्छ, तपाईँ हामी नै छौँ। हामी भन्दैछौँ यो देशमा भ्रष्टहरू तहलाउने, यिनका मुटु काप्ने मानिस चाहियो भन्दैछौँ। हो, नेतृत्वले नै हो गर्ने चाहिँ। तपाईँहरू भन्दै हुनुहुन्छ हाम्रा पूर्व सङ्गठन प्रमुखहरू आउनु भएन, मैले नि भन्ने गरेको छु, बोल्नुपर्छ। मैले पनि अमेरिका अस्ति रहँदै गर्दा चिन्ता भएर यहाँ कसलाई पिटेर डिएसपीलाई ए दादागिरी चल्ने, आर्मीको यहाँ मान्छेलाई लगेर यो निमुखा छ, यसको सङ्गठन छैन भनेर लिएर गएर पिट्ने, अरे के का लागि बसेको हामी, के को लागि यत्रो सेवा गरेको देशको लागि सम्मानित हुने कि त्यहाँ कुनै एउटा ठेउकेले फेरि तपाईँलाई तर्साउनको लागि? तपाईँहरू सबको साथमा छु म, यसै भनेको छैन। गलत काम हामीले गर्न हुन्न त्यो कुरा छ, तर गलत गर्नेहरूको सङ्गठित रूपमा नेक्सस बनाएर यिनको नेक्सस सङ्गठित रूपमा कुनै ठाउँमा छु, कुनै झुन्डमा छु, कुनै पोलिटिकल पार्टीमा छु भनेर नजरअन्दाज गर्ने काम बिल्कुल बन्द हुनुपर्छ। त्यसै कारण तपाईँहरूलाई ऐक्यबद्धता जनाउन म आतुर पनि छु र मैले गरी पनि रहेको छु भित्रभित्र। तपाईँलाई यहाँ कतिहरूलाई थाहा छ, यो देशको नागरिकको लागि राम्रो गर्छु, अन्तर्राष्ट्रिय स्तरमा यो देशका प्रतिनिधिहरू कस्ता छन् भनेर एक्जाम्पलरी सेट गर्छु, एक्जाम्पल सेट गर्छु।
र तपाईँको कन्स्टिट्युएन्सीलाई सर्वोत्कृष्ट बनाउँछु भनेर कन्भिक्सनका साथ उत्रेको हुँ। कहीँ पनि लरतर हिसाबले गएको छैन, यसमा ढुक्क हुनुहोस्। जित्नै पर्छ भन्दै जथाभावी गर्दै साँठगाँठ नचाहिने किसिमका गर्दै पनि गएको छैन। राष्ट्रियताको सवालमा कन्भिक्सनका साथ राष्ट्रियता दह्रो हुनुपर्छ, हाम्रो स्वाभिमान बचाउनुपर्छ, हाम्रो सार्वभौम देश सार्वभौम जनताहरूको अधिकार सुरक्षित हुनुपर्छ। यो देश बनाउने हामीले नै हो, कोही विदेशी आएर बनाउने होइन। बनाइदिँदा पनि बनाइदिँदैन, क्रीडास्थल मात्र बनाउँछ। तसर्थ यहीँबाट नै उपयुक्त मान्छे छानेर के के बनाउने हो, गृहमन्त्री बनाउने हो कि यातायात मन्त्री बनाउने हो कि रक्षा मन्त्री बनाउने हो कि प्रधानमन्त्री बनाउने हो कि, सोध्नुहोस् न तपाईँहरू, बनाउनुहोस् भन्नुहोस् न। नसक्ने कुरा चाहिँ के छ त? अझ पहिला पहिला त मैले सुन्थेँ हाम्रो उसमा त खोइ मलाई त कहिले पनि लागेन। यो सुरक्षा निकायले पनि चुनावहरू जिताइदिन्छ रे। मैले त एक शब्द त्यो डिएसपीलाई नि केही भनिनँ, या आइजीलाई नि केही भनिनँ, त्यहाँको डिआइजीले मैले त कहिले गरेर पनि हिँडिनँ। कुनै त्यो नेताले मलाई जिताइदिए भन्न पनि आउन किन सकेन? हो, त्यही हुनु पर्यो नि त परिस्थिति। राजनीतिको नाउँमा मनपर्ने गरेर जितेर जे मन लाग्यो त्यही फन्डा मात्रै मचाएर हिँडेर गर्नका लागि तपाईँ हामीले अब यो कुरा सहेर बस्नुहुन्न भन्ने यो कुराको मेरो मकसद हो। बाँकी र तपाईँहरूलाई कहिले कहिले भ्रम छर्दा रहेछन् यो राजनीतिमा, किनभने अलिकति राम्रो काम हिजो तपाईँले भनेकै अनुसार लाग्यो भने त कायदाको भयो, आइजी पनि जे जे भन्यो भनेर गऱ्यो अनुसार भन्यो त गजबकै भयो। अब त्यो नभएपछि के भयो त? उनीहरूमै त्रास भयो। म त स्पष्ट भनेको छु, कुनै काम पनि इलिगल रूपमा गरेको छैन। तपाईँलाई अहिले यो यत्रो भेलामा सम्पूर्ण यो उपस्थितिमा भन्दैछु, कहिले कहिले भन्दा रहेछन् कुनै कुनै आइजीले अलिकति चाहिँ कमजोर भएर खुट्टा चाहिँ हल्लाइदिने, कमजोर भइदिने, अनि के सोध्ने रहेछ भने आई साहबहरू त्यस्तै हो, अवस्थै त्यस्तै छ नेपालमा, के गर्ने हो राजनीतिले गर्न खोज्दा पनि नपाउनु। ए गर्न खोज्दा त गरेकै छु त मैले त। अब यो कुरा भनेर पनि नसुन्ने भए मानव त्यो आइजी त जे भन्यो त्यही गरे जस्तो गरेर पपेट जस्तो सोद्धा रहेछन्। अह, मैले यो त सार्वजनिक रूपमै भनिरहेको थिएँ, तर तपाईँ हाम्रो यो एउटा इन हाउस जस्तो भएको हुनाले तपाईँहरूमा स्पष्ट पारिदिएको। यही कुरा म अहिलेको नेतृत्वहरू हरेक नेतृत्वसँग चाहन्थेँ र म इन्सपेक्टरदेखि आइजी नहुँदासम्मको अवस्थामा आफ्नो आइजी नै बलियो होस् भन्ने चाहन्थेँ, किनभने नियम कानुन बोकेको हो, आफ्नो मनपरी गर्ने त होइन उसलाई त, त्यो त नियम कानुनले उसलाई पनि समाउँछ। त्यसकारण यो कुराहरू तपाईँसँग क्लियर गर्नु थियो, मैले राखेँ। अब रह्यो धेरै नगरिकन यो चाहिने काठमाडौँको हो, नेपालको राजधानीमा रहेको यो आज तपाईँले जुन गर्दै हुनुहुन्छ एकदम तगडा डाइनामिक एउटा चाहिँ लिडरका साथ वार फुटिङ हुन्छ नि, वार फुटिङमा जानुहोस्, जसले जे जे क्षमता छ त्यसका लागि काम गर्नका लागि जानुहोस् र हामीलाई गुमाएका इज्जतहरू प्रतिष्ठाहरूलाई हामीले फेरि बरकरार राख्नु छ, ल्याउनु छ, फर्काउनु छ र एउटाको कल्चर विकसित गरौँ हामीले संस्कार। म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, हामी अरू कहाँ चाहिँ चाकडी गर्न सक्ने, कतै भइ पनि हाल्छ भन्ने आफ्नै अग्रजलाई आफ्नै सिनियरलाई यसो भनिहाल्नलाई अथवा कुरा गर्नलाई अथवा मनमा नलागेका कुराहरू यसो भन्नलाई किन टाढा हुनुपर्ने, त्यो हामीले पनि छोडिदिउँ त्यो बानी। फेरि सुन्नु होला, खै मलाई त कति सुन्नु, म त आइजी हुँदा नि त्यो एआइजी हुने डिआइजी हुनेसम्म नि कसैले मलाई यो बनाइदियो भनेन क्या, ए त्यस्तै बना, म चाहिँ त्यही बन्नुहोस् है भन्न चाहन्छु। अब भन्यो भने बढी कुरा गरे जस्तो होला फेरि। अब यति भन्दा भन्दै नेपालको सन्दर्भमा मलाई अस्ति एउटा अमेरिकामा बस्दा बस्दै यो क्रिकेटको कुरा आयो क्या। क्रिकेटमा टेक्सासमा गेम भएको, पानी परेको छ, घाम लागेको छ, यस्तो गर्मी छ, त्यहाँ सम्पूर्ण बसेका हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू पुरा 90% भन्दा बढी त्यो चाहिँ नि क्रिकेट रङ्गशालामा त्यहाँ चाहिँ उहाँको रङ्ग उसको टेक्सासमा जम्मा भएको छ नेपालीको खेलाडीको लागि चियरअप गर्न। यस्तो घाम छ, यस्तो चर्केको छ, तपाईँले त्यो एकदमै अनि सबै नेपालको टी सर्ट लगाएर नेपाल नेपाल भनेर मलाई त्यो देखेर एक महिना अगाडि मैले टिकट सारेँ, हो जान्छु अब नेपालमा गएर तपाईँहरूसँग बसेर एक राउन्ड साह्रै भयो नेपालीको अवस्था। सामान्य एउटा खेलमा पनि जित्दाखेरि हामीलाई कति गर्व हुन्छ हेर्नुहोस् त। त्यही कुरालाई यो बनाइदिनलाई नेपाल सरकारमा यो पहिला भएकाहरूले एउटा रङ्गशाला नि पहिला बनाइदिएन, अनि उनीहरूको आफ्नो जीवनयापन गर्न नसकेर तपाईँका कहाँ कहाँसँग सौदाबाजी गर्नु पर्यो, म्याच फिक्सिङ गर्नु पर्यो, त्यसको पनि मैले उजागर गरेँ। मलाई रिटायर्ड पछि चाहिँ खुब फेरिएला, अब त कोही छैन यसको भनेर तहलाउनलाई पूर्व प्रधानमन्त्रीहरू सहित लाएर अनेक थरी यी उसका नाइकेहरू, अपराधीका नाइकेहरू, यो भ्रष्टाचार गर्न लागेका लिप्त उयो नाइकेहरू सबै लागेर अनेक अनेक पनि गर्न खोजे। मैले हेर्दै पनि गरेँ र मैले ठाउँ ठाउँमा भन्ने पनि गरेको छु, के छ ल म तयार छु, आउनुहोस् तपाईँ, भिड्न तयार छु। हो, यदि तपाईँहरू त्यो जिम्मेवारी दिनुहुन्छ भने म भिड्न तयार छु। यो कुरा नि तपाईँहरूलाई म आज राख्न चाहेको, म भिड्न तयार छु भने तपाईँसँगै नै फिल्डमा। मलाई आज सम्झना आउँछ उहाँहरूलाई हेर्दै गर्दा, उहाँले भन्नुभएको थियो कार्कीज्यूले, सर्बेन्द्र खनालले त केही गरिदिनु भयो, केही गरिदिए मात्र होइन। त्यतिखेर तपाईँहरू सडकमा आन्दोलन गर्दै गर्दा म सडकमै आइजीको गाडी रोकेर आउनुहोस्, हेडक्वार्टरमा आउनुहोस्, गर्नुपर्ने कामहरू सबै गरिरहेको छु। गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, यो उहाँका माओवादीका कार्यकर्ताहरूको चाहिँ शहीद घोषणा हुने, दुनियाँ घोषणा हुने, के पनि पाउने, क्षतिपूर्ति पनि पाउने, के पनि हो भने हो ठिक छ, ती पनि जनताका छोराछोरी पनि पाउने। अनि हाम्रो सुरक्षा निकायले नपाउने, हाम्रा शहीद घोषणा नहुने, उहाँहरूको मात्रै हुने। अहिले पनि टिआरसीको विषयहरू आउँदै गर्दा पार्टीको कुरामा मात्र सहमति र संवेदनभन्दा यहाँ सुरक्षा निकायको विषय पनि हेर्न जरुरी छ। म यसै मञ्चबाट भन्न चाहन्छु, हामीलाई अब अवमूल्यन गर्ने, नजरअन्दाज गर्ने कामहरू चाहिँ नहोस्। उहाँहरूलाई लागेको कुरा चाहिँ जे गरे पनि भइ नै हाल्ने हो। त्यो लडेरै हामीले त्यो पाएका थियौँ शहीदको। त्यो मात्र होइन, 5वटा कल्याणकारी बुँदाहरू सहित छ। मलाई त्यहाँ अहिले छ, मैले भन्ने किन गर्नु, धेरै समय लाग्छ भने एकपल्ट अध्ययन गर्नुहोस्। एकल परिवार र हाम्रो आश्रित उसमा महिला दिदीबहिनीहरू जसको चाहिँ शहीद शहादत प्राप्त गरे, उनीहरूका केटाकेटीहरूलाईदेखि लिएर पढ्नकादेखि लिएर उहाँहरूको बिहाबारी गर्नेदेखि लिएर छोरीको बिहाबारी गर्नका लागिदेखि लिएर उहाँहरूको जीवनयापन गर्नका लागि व्यावसायिकतामूलक तालिमहरू सञ्चालन गर्नका लागि 5वटा निर्णय ठोस गरेर तत्काल कार्यान्वयन गरिदिएको थिएँ। हो, मलाई बनाउनु भयो भने अब तपाईँलाई लाग्नु होला एक एक महिनासम्म लाग्दैन मलाई, 5 दिनमा कुन कुन ठाउँमा के के छ भटाभट काम हुन्छ। यो देशले कति थाम्न सक्छ, अर्थतन्त्रले के थाम्न सक्छ भन्ने पनि थाहा छ। यहाँ जनतालाई गर्नुपर्ने काम नछोडेर आफ्नो भेस्टेड इन्ट्रेस्टमा लगेर आफ्नो ग्रुपलाई लगेर खुवाउनु पर्यो भने त अनि पुग्दैन नि त बजेट। तर यही बजेटको सदुपयोग भएको हामीले गराउँछौँ, कसैलाई पनि भ्रष्ट भएर बस्न दिँदैनौँ। हुन्छ भने तत्काल फालिदिन्छु, फालिदिएको पनि छु। तपाईँले भन्नु होला हो यस्तो चाहिन्छ, चाहिन्छ त, यहाँ टेर्दै नटेर्ने, मन पर्दै गर्दै हिँड्ने, नेक्सस बनाउने, सिन्डिकेट बनाउने, ठुला ठुला कुरा गर्ने, हाकिम र मन्त्री चिनेको छु भन्दै हिँड्नेहरूलाई तह पनि लाउनुपर्छ। तपाईँले अहिले भन्नु होला मलाई त त्यो आँट छ, यो तपाईँहरू सबैमा आँट हुनुपर्छ, तर त्यसको नेतृत्व गरेर सङ्गठनात्मक रूपले अगाडि बढ्नुपर्छ, अनि बलियो भइन्छ। त्यसकारण यी सबै भावनाहरूको रूपमा तपाईँले ग्रहण गर्नुहुनेछ, गर्नुभएको छ। तपाईँहरूकै भावना मैले भनेका हुँ, जुन कुरा मलाई नि लागिरहेछ र हामी यो मानेमा तयार छौँ। हाम्रो यो जनशक्ति यो देशको तपाईँको राष्ट्रिय उसमा कहाँ छ पहिचानको रूपमा। मैले त अमेरिकादेखि बेलायतदेखि बाहिर ट्रेनिङ गर्दै गर्दा त्यहाँ भएका पूर्व सुरक्षाकर्मीहरूले एकाडेमीहरू खोलेका छन्। त्यहाँ एकाडेमीमा गर्दा बाहिर विदेशका सम्पूर्ण सुरक्षा निकायका जाँदा उनीहरूले ट्रेनिङहरू गराउँछ। हाम्रा आर्मी पुलिसहरू यत्रो हामीले सिकेर आएका दसौँ पन्ध्रौँ बिसौँवटा कोर्सेसहरू गऱ्यौँ, विदेशहरूमा फर्स्ट पनि भयौँ, अरूलाई देखायौँ पनि, तर यहाँ चाहिँ देखाउन सकिएन। यहाँका सरकारलाई, यहाँको राज्य संयन्त्रलाई हामीले देखाउन सकिएन, किन हामी त कोही होइन। तर कोही होइनौँ होइन, कोही हौँ भनेर अब अगाडि बढ्नु छ। त्यसकारण आज म यो जीवनको अत्यन्तै ऊर्जाशील, ऊर्जावान समय जुन हामीले यो देश, यो राष्ट्र र यो नागरिकका लागि हामीले अर्पण गऱ्यौँ, अब पनि हामी रहँदै गर्दा यो समाजलाई र यो राष्ट्रहरूलाई बाहिरबाट आउने नचाहिने किसिमका इन्टरभेन्सनहरू सुनिन्छ, जुन कुरा सुन्नै सकिन्न, हेर्न त परै जाओस्, यस्ता कुराहरू रोक्नका लागि नि तपाईँ हामी अगाडि बढ्न जरुरी छ। के छ अहिलेको समस्या? अहिलेको समस्या रिसोर्सेसको समस्या हो वर्ल्ड वाइड। कहाँ अफ्रिकामा के भयो, कहाँ के भयो भन्ने विषयहरू त्यहाँ हो, छोडिदिनुहोस्। नेपाल त्यत्रो पहिलेदेखि गौरवमय इतिहास कायम गरेको यही सेना, यही पहिलाकादेखिका हाम्रा सुरक्षा निकायहरूले बकाइदा साथ भिड्न सक्छ। छोड्नुहोस् यो लुते बोलीहरू, के काँपेर हिँडिरहेको छौ? आफ्नो देशको इन्ट्रेस्टलाई पुरा गर्न सोभरेन नेसन हो नि, हाम्रा कन्सर्नहरू राख्नका लागि के को अरूको चाहिँ गर्नु पर्यो? उसको कन्सर्न के हो, हाम्रो कन्सर्न के हो, दुवैको कन्सर्न फुलफिल गर्ने गरेर जानु पर्यो। त्यहाँ कुनै स्वाभिमान गिर्नु भएन। सार्वभौम नागरिकले आफ्नो अस्तित्व र आफ्नो अधिकारहरू त्यहाँ वञ्चित हुनु भएन। बस यो काम गर्नलाई हामी सक्छौँ। एउटा रहेछ क्या अलिकति गलत उहरू, यिनीहरू त बन्दुक बोकेका मात्र यहाँ आउने, बन्दुक बोक्नेले हान्नेले पनि यो लगाउनु पर्छ। महोदय, यी मन्त्रीहरूलाई भनिदिनुहोस्, यी मन्त्रीहरू छन् नि, यी त बोकेका मात्रै हुन् भन्न ठान्दो रहेछ।